साह्रै गाह्रो भइगयो बाबु, के अरे। ए बुहारी, अरे ए बुहारी, ए बाबु, म मर्छु क्या अब। ए छोरा, ए छोरा,
क्या भयो बुवा?
छाती कटे खाइदो, पेट कड्किँदो भएन, आउला जना हुँदैछ भएन। अरे बाबा, आउला जसो भइगयो बा। ए बाबा,
होइन हो के टपर हेरेर चाहिँ जाऊ, बुवाकन झारा फुलाउन लैजाऊ।
आउला जस्तो भइगयो बा।
उठ उठ उठ।
ए बाबा, है त बाबु, आउला जसो भइगयो।
हे प्रभु, धन्नै बुढोले यहीँ गरिसकेको थियो।
छाती पेट है बाबा।
लौ बस बुवा यहाँ।
क्या बस्नुहुन्छ बाबा, आज फेरि आउने जस्तो भइगयो बाबा।
तम्रा बाजे फेरि आउने त सबैको झरीको क्या हो। ए उठा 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 छिटो।
है त गर बाबा, होइन हक्दैन बाबा,
ए बोक न बाबु,
ल जाउँ जाउँ जाउँ।
हक्दैन बाबा, हक्दैन, एनर्जी नै बाबा, बोक्ने मिले बाबा।
ल बोक बोक बुवा कन, बोक न।
है त गर बाबा।
हे भगवान, यो के झमेला आइगयो। सासु बड्डी उहिले मरिगन, मकन यो झमेला छोडिकन। हे प्रभु, दिक्क लाग्दो। ए बुढा, बुवालाई त बढी बढी हुन थाल्यो क्या हो।
बाबा
होइन नि, हजुर आफ्नो दाइले भन्नु न।
मरे मरे
जाउँ न पारी धामीलाई देखाउँ है। हट हट जाउँ।
ए ती चुफीवाला धामी
त्यही जाउँ त, हट जाउँ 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 जाउँ।
हुन्छ
है त गर बाबा, यहाँ घाम देखि त बाबु।
उठ उठ।
बोका। लौ महाराज, लागु है के भागु है के क्या यो दुधको दुध पानीको पानी तुई प्रभु महाराजका भर परिकन हामी आएका छौँ प्रभु। लौ क्या हो देखिनु पर्यो प्रभु महाराज।
भन क्या भयो?
पखाला लाग्दो, पेट खाइदो।
तैँले गलत ठाउँमा आइदियो। लगा। यो मैले हेर्ने बिमार होइन, यो मेरा ठाउँ ल्याउने बिरामी होइन। यहीकन हेर, रोग लागेको छ, यो डाक्टर ठाउँ देखाउने हो। यो लागि भागी केही छैन, हेर जा।
हुन्छ प्रभु महाराज।
जा अहिले लैजा, जा जा जा।
बा के हो, के भयो बा?
बाबु,
केही हुँदैन बुवा, केही हुँदैन।
केही हुँदैन, म डाक्टर बोलाएर ल्याउँदछु है।
अरे बाबु मरिगे बाबु मरिगे।
उहाँ लिन गाह्रो होला जस्तो छ। बुढी बुवालाई बढी बढी होला जस्तो छ।
अरे
यहाँ हेर्दै गर, म डाक्टर बोलाइ ल्याउँछु।
हुन त हो, यसो गरौँ न त, म यो डक्टरलाई चिने पनि छु, बुवालाई बाहिर लिइराख्नुपर्छ। हजुर यहाँ बस्दै गर, म डक्टरलाई बोलाइकन आउँछु है। ल बुवा आइगे, म आइगे बुवा, डक्टरलाई बोलाइकन आइगे बुवा।
अहिलेसम्म आएन त, कहाँ गइदियो?
अरे बाबु, अरे बाबु,
एकछिन एकछिन बुवा आउँदैछन्, डाक्टर आउँदैछन्। कहाँ कहाँ दुखो?
हात खुट्टा खाइँदा पेट दुख्दो, काट्टो, छाती दुख्दो, खटखट।
एकछिन केही हुन्न, आउँछन् डाक्टर आउँछन्।
अरे बाबु,
हजुर।
ओहो कस्तो दुर्गन्ध। सिस्टर मास्क निकाल्नु त।
पछाडि
नमस्कार।
मरिगे बाबु, बाबु, अरे
बिरामी उहाँ हो?
बिरामी बुवा हो।
बाबु,
कति दिन भयो?
अरे बाबु,
एक हप्ता भयो।
एक हप्ता।
अरे अरे बाबु,
के भएको खै उठाउनुहोस् त,
यो के भयो के भयो डाक्टर साहब?
जिब्रो निकालेर आँ गर्नुहोस् त, अलि माथि। ओहो सिस्टर चन्द्रा, तपाईँ उहाँको चाहिँ प्रेसर लिनुहोस्। सिस्टर तारा उहाँको चाहिँ पल्स चेक गर्नुहोस् त।
धेरै धेरै
प्रेसर त ठिकै छ, हल्का हल्का लो छ, सायद पखाला लाग्छ होला यहाँलाई।
सिस्टर तारा, उहाँको पल्सको अवस्था के छ?
अहिले ठिक छ, राम्रो छ।
एकछिन उठाउनुहोस् त, उहाँलाई चेक गर्नु पऱ्यो।
है त बाबु, है त बाबु,
बिस्तारै बिस्तारै लामो सास लिनुहोस्। खै यता छाती देखाउनुहोस्। उहाँको अरू सबै ठिक छ। यो सायद यो पानीकै सङ्क्रमणको कारणले हुनुपर्छ। पखाला चलिरहेछ, पेटमा खराबी छ। अब यसको लागि हाम्रो सिस्टरहरूले चाहिँ यो जीवनजल दिनुहुन्छ। त्यसलाई चाहिँ राम्रोसँग 2 गिलास पानीमा, पानीको मात्रा अलिक शरीरमा कम छ, उस्तै पऱ्यो भने सलाइन पनि चढाउनु पर्ने हुनसक्छ। अहिले चाहिँ यो जीवनजल खुवाउनुहोस्। अनि तपाईँको विशेष गरी यो वरिपरिको यो फोहोर छ नि, यो फोहोरकै कारणले गर्दा तपाईँको उहाँ बुढो मान्छे भएर सङ्क्रमण भएको हो।
धेरै सायद धेरै चाहिँ डाक्टर
यसलाई चाहिँ अब तपाईँले व्यवस्थित गर्नु पऱ्यो, यो सरसफाइ पनि गर्नु पऱ्यो। अब धेरै चिन्ता गर्नुपर्ने अवस्था त छैन होइन। अहिले हामीले एउटा जीवनजल हाम्रो सिस्टरले खुवाउनुहुन्छ। त्यो जीवनजल चाहिँ खाइसकेपछि अलिकति राहत हुन्छ। अब मैले अघि पनि भने तपाईँलाई गेडागुडीको झोल अनि झोलिलो पदार्थ चाहिँ उहाँलाई खुवाउनु पऱ्यो। तपाईँको मुख्य गरेर यो वरिपरिको जो यो वातावरणका कारणले भएको हो। सिस्टर चन्द्रा, त्यो एउटा औषधि छ अघि लेखिदिएको, त्यो औषधि खुवाउनुहोस् उहाँलाई। सिस्टर तारा, यो जीवनजल छ, पानीको मात्रामा उहाँलाई सिकाइदिनुहोस्।
ए बुढी पानी।
अनि पहिला औषधि गर्नु, पहिला औषधि हातले पाक्का हाल्नु। ल यसमा जीवनजल हालिदिनुहोस्। अब उहाँलाई आराम गर्न दिनुहोस्। आराम गऱ्यो भने केही वातावरण सहज हुन्छ। अब अलिकति जीवनजल खाइ पनि सक्नु भएको छ, केही रेस्ट।
बाबु, है त।
फोहोर व्यवस्थापन गऱ्यो भने फोहोरलाई मोहोरमा रूपान्तरण गर्न सकिन्छ। र फोहोर पनि दुई प्रकारका हुन्छन्, खास गरी कुहिने र नकुहिने। तपाईँको कुहिने फोहोर नकुहिने फोहोर तपाईँले छरछुट्ट फाल्नुभएको छ, प्लास्टिकका थैलीहरू फाल्नुभएको छ, प्लास्टिकका बोतलहरू फाल्नुभएको छ, त्यसमा लामखुट्टेहरूले पानी जमेको देख्यो भने आफ्ना लार्वाहरू उत्पादन गर्छ। फोहोर व्यवस्थापनका लागि म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, तपाईँ जतिको जान्ने नागरिकले के गर्नुपर्छ भने तपाईँसँग भएका कुनै न कुनै फोहोर सामग्रीहरूलाई दुईवटा ठाउँमा विभाजन गर्नुहोला अथवा दुई ठाउँमा राख्नुहोला। यदि सक्नुहुन्न भने दुईवटा खाल्डा बनाउनुहोला। त्यो खाल्डामा कुहिने भनेको तपाईँको जस्तै कागजहरू, कागजका टुक्रा, कुहिने कागजहरू हुन्छ, तरकारीका बोक्राहरू हुन्छ, केरा खायो भने तपाईँले ल्याएको बोक्राहरू हुन्छ, लगायतका विभिन्न यस्ता कुहिने चिजहरूलाई एक ठाउँमा राख्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ प्राङ्गारिक मलको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
अर्कोतिर तपाईँका जो नकुहिनेवाला छन्, जस्तै प्लास्टिकका टुक्राहरू भए होइन, प्लास्टिकका बोतलहरू, सिसाका बोतलहरू, यिनीहरूलाई तपाईँले एक साइडमा राख्नुभयो भने त्यसलाई बेच्न पनि सकिन्छ। बेच्यो भने तपाईँको आर्थिक आम्दानी पनि हुनसक्छ। आर्थिक आम्दानी सँगसँगै स्वास्थ्य स्थिति सुधार भयो भने त तपाईँकै राम्रो हुन्छ। त्यसैले गर्दा तपाईँ जस्तो बुझ्ने मान्छेले अरू नागरिकहरूले पनि भन्नु पऱ्यो र तपाईँको यो घर वरिपरिको जो वातावरण देखिरहेको छु, यो वातावरण अर्कोचोटि हामी यो ठाउँमा आउन्जेलसम्म तपाईँले शुद्ध, सफा र शान्त, अझ तपाईँको स्वास्थ्यका लागि पनि राम्रो हुन्छ, आर्थिक स्थितिका लागि पनि राम्रो हुन्छ। तपाईँहरू हेर्दाखेरि त पढे लेखेको हुनुहुन्छ, मैले अघि पनि तपाईँले कति सम्झाएँ होइन, अझ पनि तपाईँ यसो हेर्दाखेरि त अहिले टाउको हल्लाइराख्नु भएको छ, तर यो अवस्था हेर्ने भने तपाईँ मान्नु होला जस्तो त लाग्दैन। यतिसम्म पनि फोहोर गर्ने हो?
फोहोरी गाउँका सबभन्दा त फोहोरी त यी हुन्। लाज नभएका पर सारा कचेरा जति ल्याएर मेरा दैलाम्बो फाल्ने, गुपनले पुछेर ल्याइकन मेरा दैलाम्बो फाल्ने, अझ भएन भने मेरा ससुरो बड्डो बिरामी भयो भन्ने, आज त्यही त हुने हो त।
फोहोरी कसरी भयो हामी फोहोरी? मुख सम्हालेर बोल्नुहोस् न, बोल्न पायो भन्दैमा आँखा कान देख्नु हुँदैन क्या हो?
चोथाले भन्दी, अझ कराई भन्दी छै मलाई, अझ यसो भनी उसो भनी भन्दी, सारा कचेरा लिकन मेरा देला अगाडि फालेकी छै किन हेर्छ न त्यहाँ, सारा कचेरा लिएर मेरा देलामा फाल्दी, अझ भएन भने केला खाँदी खानेकुरा लिकन पनि मेरा देलामा लिएर फाल्दी, सारा ज्यापन हेर्दी नै छ कि। अझ होइन भएन भएन भनेपछि पनि पर जैको बालबच्चाको गु पुछिकन पनि लिएर मेरा देलामा फाल्दी छै, अझ भएन भन्दी चाहिँ।
ए बाउजू, तमीले आजै दिन पाए, आजै मान्छे आएका, आजै डाक्टर आएका, अघि पछि भन्न सकेन, अघि पछि त घरभित्र मुसो लुकाइदिनु हुने छ। आजै बोल्न पाए हाम्रो लास्ट बेजा त नै क्या तमी।
बेइज्जत जैको इज्जत हुन्छ त्यहीको हुन्छ बेइज्जत, तमी त क्या इज्जत हुने हो तम्रो। ठिक्क अब त्यसैले त पाप लाग्यो त, त्यसैले त तीबाट थला पडेका मेरा ससुराबाट बिरामी भ्या भन्दै हट्टी छ, मेरा बा बिरामी भ्या भने हट्टा छ, ठिक्क भयो पाप लागेको।
होइन दिदी, यसो गरेर हुँदैन, यो झगडा गर्नु हुँदैन। यो समाज भनेको हामीले मिलाउने हो, त्यसैले आउनुहोस्, बसौँ, बसेर कुरा गरौँ। यसरी झगडा गर्नु राम्रो होइन। तपाईँ जस्तो सचेत नागरिकहरूले सरसफाइमा ध्यान दिने, बरु सरसफाइको अभियान नै अगाडि बढाउन। नगरपालिकाका विभिन्न कार्यक्रमहरू छन्, त्यसमा हाम्रो ऐक्यबद्धता पनि गरौँ र सरसफाइलाई चाहिँ विशेष ध्यान दिउँ। तपाईँको घर आँगन छर छिमेकको वरपर भएको फोहोरले गर्दा अहिले उहाँ सङ्क्रमित हुनुहुन्छ, भोलि तपाईँ सङ्क्रमित हुनुहुन्छ। सबैभन्दा पहिला त यो रोग तपाईँ कहाँ सर्छ? तपाईँको यो घरमा आगो लाग्यो भने तपाईँको घरमा छिटो सरे जस्तै रोग पनि त्यसरी नै जान्छ। सरसफाइलाई विशेष ध्यान दिउँ र हाम्रो यो जो धन जनको क्षति हुन्छ त्यो क्षतिबाट हामी बचौँ है त।
हो भाउजू, डाक्टरले एकदमै राम्रो सुझाव दिएर जानुभयो। हामीले गल्ती गरेका रहेछौँ, जसका कारणले बुवा बिरामी हुनुहुन्छ। अब उहाँलाई औषधि पनि खुवाउनुपर्छ। अब हामीले सरसफाइको अभियान थाल्नुपर्छ, त्यसको नेतृत्व म आफै गर्छु। अब भोलिदेखि हामीले यो सरसफाइको अभियानमा तपाईँ हामी सबै मिलेर यसरी झगडा गर्नु पनि भएन, सामाजिक भावना राखिराख्नुपर्छ। अब हामीले भोलिबाट सरसफाइको अभियान थाल्नुपर्छ।
वातावरण वातावरण हाम्रो वातावरण, हाम्रो धरती हाम्रो आकाश हाम्रो वातावरण। प्रदूषित भो जताततै हाम्रो आफ्नै कारण। विपदहरू आउन थाले जलवायु परिवर्तन। अब जोगाऊ धरतीलाई, जोगाऊ वातावरण। वातावरण वातावरण हाम्रो वातावरण।
फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ तिनवटा बकेटमा, यहाँहरूले दुईवटा गर्नुभएको रहेछ, यो पनि राम्रो छ। अबदेखि चाहिँ तिनवटा, एउटा रातो बाल्टिन, रातो बाल्टिनमा चाहिँ स्वास्थ्यलाई हानि गर्ने फोहोरहरू हामीले जम्मा गर्नुपर्दछ। एउटा निलो बाल्टिन, त्यो चाहिँ फोहोर चाहिँ हामीले चाहिँ जुन गाड्न मिल्छ, जलाउनु के अरे चाहिँ कुहिन्छ, मल भन्छ, त्यस्तो खालको फोहोर गर्ने भने हरियोमा हामीले चाहिँ प्लास्टिक जन्य फोहोरहरू राखेर हामीले सेग्रिगेसन गऱ्यौँ भने त्यसलाई हामीलाई चाहिँ विसर्जन गर्न पनि सजिलो हुन्छ। र त्यसभन्दा पछाडि हामीले विभिन्न प्रकारका सरुवा रोगहरूबाट पनि हामी बाँच्न सक्छौँ। यो अभियान जुन थालनी गर्नुभएको छ यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पालिका वास सेक्सनको तर्फबाट पनि हामीले गर्ने सहयोग गर्न हामी प्रतिबद्ध नै छौँ।
फोहोरलाई घरबाटै छुट्याएर कुहिने र नकुहिने फोहोरलाई अलग अलग गरेर छुट्याएर राखिदिँदा टिकापुर नगरपालिकाको गाडी उठाउन आउँदा उहाँ सहज हुन्छ। जुन तरिकाले यसरी कुहिने र नकुहिने फोहोरलाई अलग अलग छुट्याएर उहाँहरूले राख्नुभएको छ, यो कार्य नगरपालिकाले योभन्दा अगाडि पनि यस्ता सचेतनामूलक कार्यक्रमहरू गरेको थियो। उहाँहरू यस्ता कार्यक्रमबाट सजग भएर यो कार्यक्रम अगाडि बढेको जस्तो मलाई महसुस भएको छ। यहाँहरूले यसरी नै फोहोरलाई वर्गीकरण गरेर छुट्याएर राख्दा हामीलाई फोहोर उठाउन सहज हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
यहाँहरूले जुन यो सरसफाइ अभियान सुरु गर्नुभएको छ, यो निकै सराहनीय कार्य भएको देखिन्छ। जुन अहिले तपाईँहरूले यो फोहोर मैलालाई सेग्रिगेसन गर्नका लागि छुट्टै छुट्टै बकेट व्यवस्था गर्नुभएको छ, यो निकै राम्रो छ। हामीले सहर बजारमा मात्रै होइन, गाउँ बस्तीमा पनि सरसफाइलाई चाहिँ विशेष महत्त्व दिन जरुरी छ। सरसफाइ नगरपालिकाको लागि भन्दा पनि यो हाम्रो लागि हो। यसले हामीले सरसफाइ गऱ्यौँ र स्वस्थ रहन सक्यौँ भने हाम्रो स्वास्थ्यलाई चाहिँ यसले राम्रो गर्छ र भोलिको हाम्रो पुस्ता चाहिँ स्वस्थ पुस्ता, स्वस्थ नागरिक, सक्षम नागरिक बनाउनका लागि पनि सरसफाइ जरुरी छ। यो सरसफाइका निमित्त टिकापुर नगरपालिकाले विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेको छ। हामीले फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्ने काम चाहिँ टिकापुर नगरपालिकाले गरिरहेको छ। त्यसमा तपाईँहरूको जुन हातेमालो छ, यो हातेमालोले टिकापुर नगरपालिकालाई फोहोर मैला व्यवस्थापनमा थप मजबुत बनाएको छ र हामीलाई बर्खाको सिजन सुरु हुँदैछ, अझै पनि हामीले फोहोर मैला व्यवस्थापनलाई विशेष ध्यान दिनुपर्ने बेला छ। अहिले चाहिँ विभिन्न खालका चाहिँ रोगहरू फैलिने, सरुवा रोगहरू फैलिने खालको चाहिँ अवस्था हुनसक्छ फोहोर मैलाका कारणले। त्यो फोहोर मैलालाई उचित ढङ्गले व्यवस्थापन गर्न सक्यौँ र सहज ढङ्गले हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भने हामीलाई हुने विभिन्न खालका रोगहरूबाट बच्न सक्छौँ। हाम्रो रोग लागेन भने हामी स्वस्थ हुन्छौँ, स्वस्थ भएपछि हामीले काम गर्न सक्छौँ, रोजगारी गर्न सक्छौँ। त्यसले हाम्रो आम्दानी चाहिँ वृद्धि हुन्छ र हाम्रो चाहिँ अन्य गतिविधिमा चाहिँ सक्रिय सहभागिता निभाउन सक्ने भएको कारणले यो फोहोर मैला चाहिँ जुन यहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियान अझै राम्रो होस्, अझै समृद्ध बनोस् र भोलिका दिनहरूमा टिकापुर नगरपालिकाले फोहोर मैला सम्बन्धी गतिविधि गरिरहँदाखेरि यहाँहरूको भूमिकालाई चाहिँ हामीले अझै उच्च स्तरको गरेर तपाईँहरूलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्नुभएको सन्दर्भमा चाहिँ पुरस्कार गर्न सक्ने अवस्था सिर्जना होस् र जे काम गरिराख्नुभएको छ त्यसका लागि यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै अझै राम्रो प्रगतिका लागि र साथीहरूले भनि पनि सक्नु भएको छ चाहिँ हाम्रो सरसफाइ हेर्ने दुइटै सर यहीँ हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई चाहिने थप सहयोग सहकार्यको चाहिँ गर्नुहुनेछ। त्यसमा केही परेपछि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै म साथीहरूलाई त्यो कार्यमा पनि लाग्नका लागि चाहिँ यहीँबाट निर्देश गर्न चाहन्छु। धन्यवाद।